राष्ट्र ब्याङ्कले कोरोना कालमा हैन आयात प्रतिबन्ध नलाउँथ्यो भने हैन, त्यस पछाडि पुनर्तालिकाकरण अघि तपाईँले भन्नुभयो पुनर्कर्जा पुनर्तालिकाकरण यो हदसम्म दिँदैन थियो भने, अनि पुनर्कर्जा र पुनर्तालिकाकरण दिइसकेपछि फेरि एकैचोटि चालु पुँजी कर्जा मार्गदर्शन ल्याएर फेरि टाइट गर्दैन थियो भने आज अर्थतन्त्र यो स्थितिमा आउँदैन भनेर भन्ने सार्वजनिक मञ्चमै भन्ने पनि तपाईँले पनि सुन्नु भएको छ हैन। त्यो स्थिति पनि छ नि त, त्यसरी पनि एनालाइसिस गर्नेहरू छन् बजारमा।
अब यसलाई चाहिँ कति पोजिटिभ ढङ्गले हेर्ने, कति नेगेटिभ ढङ्गले हेर्ने भन्ने कुरामा चाहिँ यो भर पर्छ। अब वर्किङ क्यापिटल गाइडलाइन्स चाहिँ भनौँ न कर्जाको सदुपयोग होस्, कर्जा चाहिँ जुन क्षेत्रमा गएको त्यही क्षेत्रमा चाहिँ प्रयोग होस् र लिएको कर्जा एकचोटिको बैङ्कबाट गइसकेको कर्जा चाहिँ फर्किएर आओस् ब्याङ्कमा भन्ने प्रयोजनको लागि चाहिँ यो ल्याइएको हो। किनभने ब्याङ्कहरूले दिने कर्जा भनेको डिपोजिटर्सको पैसाबाट कर्जा दिने हो।